सुधार्ने कि समाज सुधार्ने?
जसले राम्रो बनाए पनि हुन्छ।
सुनिलजी, राप्रपा सुधार्ने कि समाज सुधार्ने?
सुन्नुहोस् न, पहिला त अब समाज नसुधारिकन, पहिला हामी नसुध्रिकन, पहिला देश नसुध्रिकन, त्यही भएर त मैले भन्दैछु त पहिला पार्टीभन्दा माथि देश हुनुपर्छ, जनता, अनि त्यसपछि मात्र पार्टी भन्दैछु त। जब हाम्रो अध्यक्षज्यू राजेन्द्र लिङदेन धरानको हर्क साम्पाङको घरमै निवासमा गएर बधाई दिनुभयो, अहिलेसम्म त्यहाँकै स्थानीय मानिसहरूले शुद्ध राम्रोसँग उहाँलाई बधाई दिएको छैन। एउटा तपाईँको हाम्रो पार्टीको अध्यक्ष गएर बधाई दिएर शुभकामना आदान प्रदान गरेर त्यो गर्नु भनेको पनि एउटा राम्रो मेसेज हो। त्यसले हामीलाई पनि एउटा राम्रो मेसेज दिएको छ देशैभरि। राजेन्द्र लिङदेन दाइले पनि उहाँ एउटा स्वतन्त्र हुनुहुन्थ्यो हर्क साम्पाङ, त्यो भएर बधाई दिनुभयो। म पनि यहाँबाट तपाईँको एज एउटा त्यो स्वतन्त्रको रूपमा बालेन शाह जसरी उठे अगाडि बढ्नु भएको थियो, मैले जस्तो रिजल्ट आएको छ त्यस्तै बोलिदिएको। हामीलाई हाम्रो वडा, हाम्रो काठमाडौँ, हाम्रो समग्रमा हाम्रो देश जसले राम्रो बनाइदिए पनि हुन्छ मनोजजी। बाहिर बसेर
होइन, मैले यसो सोचेँ, तपाईँ पनि पब्लिक फिगर भइसक्नुभयो, बरु तपाईँले चुनाव लडेको भए चाहिँ जित्ने सम्भावना थियो, बरु तपाईँकै वडामा अथवा।
त्यो मलाई यस्तो भयो मनोजजी, मलाई धेरैजनाले के भन्यो भने अचम्म भन्दा पनि मेरो शुभचिन्तकहरूले जसले मलाई राम्रो सोचे, तपाईँले पनि मलाई भन्नुभयो, त्यसको लागि पनि धन्यवाद। म धेरै राजनीति बुझेको मान्छे त्यो होइन, होइन जानेको मान्छे होइन, हुन त सबै कुरा मान्छेले जन्मिँदै सिकेर आएको पनि हुँदैन। मलाई त्यो धेरैजनाले तपाईँ पनि काठमाडौँमा क्लबहरू चलाएको 20 वर्ष भयो, एमसिसीको कार्यक्रममा पनि तपाईँलाई रोडमा देखियो, हर्क साम्पाङलाई धरानमा देखियो, तपाईँलाई यहाँ देखियो, विभिन्न उहाँले जस्तो समाजसेवा तपाईँले पनि गरेर हिँड्नुभयो, हर्क साम्पाङले नै जित्नुहुन्थ्यो, तपाईँ पनि उठ्नुभयो जित्नुहुन्थ्यो, अथवा तपाईँ पनि राजनीतिमा आएर त्यो उठेको भए हुन्थ्यो भनेर मलाई धेरैजनाले भन्नुभयो। भन्न खोजेको राम्रो मानिसहरूदेखि लिएर अब सबैजना अगाडि आउनु पर्यो। हामी ब्याक सरेर राम्रा मानिसहरू जति सधैँभरि तपाईँको युट्युब हेर्ने अथवा मिडिया हेर्ने, गाली गर्ने, हामी त्यसमा मात्र सीमित भयौँ के। म पनि हिजो त्यही थिएँ। अब साँच्चीकै त्यहाँ जाउँ, सफा गरौँ। राम्रो मानिसको बाहुल्यता धेरै भयो भने नराम्रो बिस्तारै आफै पाखा लाग्दै जान्छ क्या। यहाँ त नराम्रोको धेरै बाहुल्यता भएको भएर पो राम्रो ओझेलमा परेको हो त।
सुनिल सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै खट्नुभयो, थाक्नुभयो, बिरामी पनि पर्नुभयो कि बिचमा? एक दुई दिनदेखि सम्पर्क गर्दा सम्पर्कविहीन हुनुहुन्थ्यो, ज्वरो आयो कि?
दुई दिन चाहिँ जोर भन्दा पनि तपाईँको बालेनको बारेमा यति बोलिएछ कि घर दैलो कार्यक्रम पनि व्यापक गरियो, किनभने बोल्नु मात्र होइन काम पनि गर्नुपर्छ भन्ने विश्वास राख्ने मान्छे हो म। बोल्नु पनि पर्छ, काम पनि गर्नुपर्छ भने कोही कोहीले त्यो बोल्नु हुँदैन काम गर्नुपर्छ भन्छन्। मेरो त्यो अलिकति धारणा यसमा फरक छ। बोल्नु पनि पर्छ, थाहा त दिनु पऱ्यो मानिसलाई, मनको कुरा त कसैले पनि थाहा पाउँदैन। बोल्नु पनि पर्छ, काम पनि गर्नुपर्छ भने तपाईँको घर दैलो कार्यक्रम पनि एक दिन छोडिनँ, झन्डै 3 घन्टा 4 घन्टा बिहान मर्निङ वाक जस्तो पनि भयो। घर दैलो कार्यक्रम पनि 32 फेरि सबैभन्दा ठुलो छ, घर दैलो पनि गरियो। त्यसपछि राष्ट्रिय सभा गृहमा पनि तपाईँको झन्डै 2 हप्ता जति रेगुलर बस्यो। अनि झन्डै चिनेका मिडियालाई 100-150वटा जति इन्टरभ्यू पनि दिएछ। यसो अन्दाज गरेको, ठ्याक्कै होइन। सबैले अलिकति बोल्दिनँ, भित्रको समाचार के छ, तपाईँ भित्र बसिरहनु भएको छ भनेपछि बालेनजीको जे देखेँ त्यही कुरा बोल्थेँ। त्यसैले गर्दाखेरि त्यो बोल्दा बोल्दै तपाईँको घाँटी सुकेर टाउको दुखेर धेरै, अब त्यो भिडभाडमा धेरै ठुलो स्वरले पनि बोलियो, त्यो टाउको दुखेर 2 दिनदेखि म यो जब बालेनको रिजल्ट आइसकेपछि र काठमाडौँको सबै सकेपछि
तपाईँले स्वयं चाहिँ बालेनलाई भोट हाल्नुभयो कि भएन?
मैले भन्दा पनि तपाईँको हामी समग्रमा धेरै युवाले भोट हाल्यौँ, धेरैले
तपाईँ राप्रपाको मान्छे,
होइन। राप्रपाको म एउटा मान्छे हो, म साँच्चीकै परिवर्तन चाहने मान्छे हो मनोजजी, नम्बर 1। अब राप्रपाको पार्टी हिजो जस्तो हुनु हुँदैन भनेर मेरो एउटा सोच हो, मेरो एउटा विचार हो होइन। त्यो मध्येबाट हाम्रो काठमाडौँ एज एउटा तपाईँले काठमाडौँकै कुरा गर्नुभएको भएर जसले राम्रो बनाए पनि हुन्छ।
राप्रपा सुधार्ने कि समाज सुधार्ने? सुनिलजी, राप्रपा सुधार्ने कि समाज सुधार्ने?
सुन्नुहोस् न, पहिला त अब समाज नसुधारिकन, पहिला हामी नसुध्रिकन, पहिला देश नसुध्रिकन, त्यही भएर त मैले भन्दैछु त पहिला पार्टीभन्दा माथि देश हुनुपर्छ, जनता, अनि त्यसपछि मात्र पार्टी भन्दैछु त। त्यसैले गर्दाखेरि हिजो तपाईँले एउटा न्युज पनि देख्नुभयो, मैले हालेँ, मलाई साह्रै खुसी लाग्यो त्यो चिज चाहिँ। जब हाम्रो अध्यक्षज्यू राजेन्द्र लिङदेन धरानको हर्क साम्पाङको घरमै निवासमा गएर बधाई दिनुभयो, अहिलेसम्म त्यहाँकै स्थानीय मानिसहरूले शुद्ध राम्रोसँग उहाँलाई बधाई दिएको छैन। एउटा तपाईँको हाम्रो पार्टीको अध्यक्ष गएर बधाई दिएर शुभकामना आदान प्रदान गरेर त्यो गर्नु भनेको पनि एउटा राम्रो मेसेज हो। त्यसले हामीलाई पनि एउटा राम्रो मेसेज दिएको छ देशैभरि। किनभने राजेन्द्र लिङदेन दाइले पनि उहाँ एउटा स्वतन्त्र हुनुहुन्थ्यो हर्क साम्पाङ, त्यो भएर बधाई दिनुभयो। म पनि यहाँबाट तपाईँको एज एउटा त्यो स्वतन्त्रको रूपमा बालेन शाह जसरी उठे अगाडि बढ्नु भएको थियो, मैले जस्तो रिजल्ट आएको छ त्यस्तै बोलिदिएको। त्यसैले गर्दाखेरि विभिन्न मानिसले राजधर्म, यो राजनीतिको धर्म भएन, यो त्योदेखि लिएर विभिन्न कुराहरू आयो। हामीलाई हाम्रो वडा, हाम्रो काठमाडौँ, हाम्रो समग्रमा हाम्रो देश जसले राम्रो बनाइदिए पनि हुन्छ मनोजजी। तपाईँले बनाइदिनु भयो भने अन्त एउटा मनोजजीले जित्नु भएको छ जनकपुरबाट होइन, अब तपाईँ पनि जित्नुहोस्, अगाडि राजनीतिमा आउनुहोस् भन्ने मेरो शुभकामना हो होइन।
होइन, म त कहाँ पत्रकार फोटो खिच्ने मान्छे।
सुन्नुहोस् न, उहाँ पनि त पहिला इन्जिनियर हुनुहुन्थ्यो नि होइन, कोही टिचरबाट आएका छन्, कोही इन्जिनियर क्षेत्रबाट आएका छन्, कोही पत्रकारिता क्षेत्रबाट पनि राजनीति गरेका छैनन् र धेरै नै पत्रकारिता लाइनबाट तपाईँको राजनीतिमा घुसेका छन् नि। जस्तै काङ्ग्रेसमा भन्नुहोस्, हिजोसम्म तपाईँको
हाम्रै दाई अजय दाई काङ्ग्रेसको केन्द्रीय सदस्य भइसक्नुभयो
त्यही त हिजो गोकुल बास्कोटाको काण्डदेखि लिएर विभिन्न आयो, त्यसपछि उहाँ अब अहिले काङ्ग्रेसमा देखिनु भएको छ, विभिन्न देखेको छ। काङ्ग्रेस पार्टीमा आउने नहुने होइन, मैले पनि त्यही सोध्थेँ बाहिर बसेर।
होइन? मैले यसो सोचेँ तपाईँ पनि पब्लिक फिगर भइसक्नुभयो, बरु तपाईँले चुनाव लडेको भए चाहिँ जित्ने सम्भावना थियो, बरु तपाईँकै वडामा अथवा
त्यो चाहिँ मलाई यस्तो भयो मनोजी, मलाई धेरैजनाले के भन्यो भने अचम्म भन्दा पनि मेरो शुभचिन्तकहरूले जसले मलाई राम्रो सोचे, तपाईँले पनि मलाई भन्नुभयो, त्यसको लागि पनि धन्यवाद। म धेरै राजनीति बुझेको मान्छे चाहिँ होइन, होइन, जानेको मान्छे होइन। हुन त सबै कुरा मान्छेले जन्मिँदै सिकेर आएको पनि हुँदैन, सिक्दै जाने हो। तपाईँले पत्रकारिता सुरुमा त जान्नु भएको थिएन नि त, सिक्दै आइसकेपछि अहिले धेरै कुराहरू तपाईँलाई इन्फर्मेसन आउँछ, धेरै कुराहरू जान्नुहुन्छ, थम्बनेल कसरी लेख्ने हरेक कुराहरूदेखि लिएर होइन, हरेक कुरा यो यस्तो थम्बनेल बनायो भने कतिको भिडियो जान्छदेखि लिएर हरेक कुराहरू अहिले छ नि त। त्यसैले गर्दाखेरि मलाई चाहिँ धेरैजनाले तपाईँ पनि काठमाडौँमा क्लबहरू चलाएको 20 वर्ष भयो, एमसिसीको कार्यक्रममा पनि तपाईँलाई रोडमा देखियो, हर्क साम्पाङलाई धरानमा देखियो, तपाईँलाई यहाँ देखियो, विभिन्न उहाँले जस्तो समाजसेवा तपाईँले पनि गरेर हिँड्नुभयो। हर्क साम्पाङले नै जित्नुहुन्थ्यो, तपाईँ पनि उठ्नुभयो जित्नुहुन्थ्यो, अथवा तपाईँ पनि राजनीतिमा आएर उठेको भए हुन्थ्यो भनेर मलाई धेरैजनाले भन्नुभयो। मैले चाहिँ के सोचेँ भने त्यतिखेर मेरो बेला भइसकेको छैन, भर्खर पार्टीमा प्रवेश गर्न पाएको छैन, फेरि एकैचोटि तपाईँका ती पद लिएर उठ्नै कुरामा अगाडि बढ्न खोज्यो भने त्यसले एउटा राम्रो मेसेज जाँदैन कि भनेर मैले त्यतातिर पनि गरेँ। मलाई धेरैजनाले हाम्रै राप्रपामा पनि समग्रमा तपाईँको जति हाम्रो मिटिङहरू भयो त्यहाँ धेरैजनाले चाहिँ मलाई उठ्नुहोस् भनेर तपाईँको अगाडि पनि बढाउन धेरै खोज्नुभयो। अब त्यसको बारेमा जानौँ बुझौँ, अझ समय छ, अर्को चुनाव पनि छ, अब तपाईँहरूबाट पनि केही सिकौँ, अरूबाट पनि सिकौँ। सिक्दैमा मान्छे सानो हुँदैन नि त मनोजी, नजाने कुरा सिक्नुपर्छ। त्यसरी नै अगाडि बढ्न सक्यो भने र सिकेर केही गरेर अगाडि बढ्न सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने भोलि पत्रकारले तपाईँको एजेन्डा के हो, तपाईँ कसरी अगाडि बढ्नु, यी सबै कुराहरू नजानिकन, सबै कुरा नबुझिकन, सबै कुराको अध्ययन नभइकन, जसरी अहिले बालेनजीले बोल्न पाएको छैन, उत्तर हेर्नुहोस् त भैँमा झर्न दिनुहुन्न, कति राम्रो जवाब दिनुहुन्छ होइन। जस्तै त्यो तपाईँको एउटा इन्टरभ्यूमा हेरेको थिएँ, केशव विस्थापितले बिचरा भक्कु गाली गर्नुभयो उहाँलाई होइन। केशव विस्थापितलाई त के ठान्नुहुन्छ भन्दाखेरि त्यस्तो भक्कु गाली गरेको मान्छेलाई मेरो बुवा हो भनिदिनु भयो, श्रीनारायण सिंहलाई आमा भनिदिनु भयो होइन, म श्रवण कुमार भनिदिनु भयो, कति राम्रो मेसेज गयो त्यसले पनि होइन। त्यसैले गर्दाखेरि सबै कुरा जानेर बुझेर तपाईँको राजनीतिमा आउँदाखेरि चाहिँ मलाई राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँले बुझ्न बाँकी छ र केही होइन?
छ नि, धेरै बाँकी छ नि, म त्यस्तो जानेको मान्छे होइन नि
एउटा स्थानीय लेभलमा लड्न सक्नुहुन्थ्यो नि तपाईँले।
होइन। स्थानीय लेभलमा लड्न सकिन्थ्यो, सबैको सपोर्ट र साथ पनि थियो। रिजल्ट यस अर नोको जितिन्छ त हारिन्छ त्यो थाहा हुँदैन होइन, तर धेरैको मन जितेको छु, दुःखमा साथ दिएको छु। हिजो स्थानीय तह सुतेर बस्दाखेरि धेरै ठाउँमा उठेको पनि छु। अब काम गर्दाखेरि गल्ती कमी कमजोरी त हाम्रो पनि धेरै भयो होला मनोजी, तर
तपाईँ युवा सरकारको कुरा हुन्छ, आज बजेट भाषण छ, प्रत्येक नेपालीको थाप्लोमा 63,000 जति ऋण।
बजेट भाषण पनि छ तपाईँको, आज फेरि गणतन्त्र पनि रहेछ होइन।
गणतन्त्र दिवसको दिन बजेट भाषण पनि रहेछ।
गणतन्त्र चाहिँ यो
गणतन्त्र कति फलिफाप कति अफाप सिद्ध के
गणतन्त्रले समग्रमा गणतन्त्र भनेको के हो, लोकतन्त्र भनेको के हो, समग्रमा सबैले हेर्नुपर्छ।
यही हो? सबैको जनताको छोराछोरीले शासन गर्न पाउने, सबै जात समुदाय वर्गले प्रतिनिधित्व गर्न पाउने
त्यही त शासन होइन, शासन सुन्नु, शासन त हिजो पनि गरेको थियो नि मनोजजी, थिएन र?
अनि एउटा व्यक्ति विशेषको शासन थियो।
एउटा व्यक्ति विशेष हो, तल त सबैले गरेको थिए, त्यही अभिभावक आज नहुँदाखेरि देशको अवस्था यो भइरहेको छ, यो पनि त देखिरहेको छ नि त। हिजो ती राजाहरू तपाईँका विदेश भ्रमण जाँदाखेरि अहिलेका भ्रमणहरू कस्ता छन् ती पनि देखेका छन् नि। गणतन्त्रले के के दिइरहेको छ भने त्यो सबै कुराहरू मान्छेले पढेका छन्, बुझेका छन्, हेरेका छन्। तपाईँले भर्खर भन्नुभयो 63,000 चान्चुन अहिले टाउको आम मानिसको टाउकोमा ऋण छ होइन। देश बनाउने युवाहरू देशभन्दा बाहिर छन् होइन। तपाईँको कहिले भूमि मिचेको छ, कहिले तपाईँका नागरिक ट्विन काटेर मरेको छ, गणतन्त्रले यो पनि दियो होइन। यो पनि अब राम्रो भन्ने कि नराम्रो भन्ने। त्यसैले गर्दाखेरि समग्रमा देशको जनताको मुहारमाथि चेन्ज भयो कि भएन, वास्तविक मानिसहरू चाहिँ चेन्ज भयो कि भएनन्। जुन देशमा बनाउनु पर्ने युवाहरू आज हेरेको तपाईँको झन्डै 60 देखि 65 लाख युवाहरू त तपाईँको श्रम स्वीकृति लिएर तपाईँका विदेश गएका रहेछन्। यस्तो छ अवस्था। एउटा मैले स्ट्याटस तपाईँको फेसबुकमा हालेको थिएँ, हाम्रो काम सकियो रे, अब हामी भारतै जान्छौँ रे रोजगारको लागि। हेर्नुहोस् त, भनेपछि चुनाव सक्यो, अब उहाँहरू भारतै जानुभयो रोजगारको लागि।
मतलब चुनाव सक्यो।
किनभने झुट आश्वासन दियो, बोलाइयो, आउनुहोस् तपाईँहरू भनियो, चाहिनेभन्दा बढ्ता तपाईँका हरेक कुराहरूको प्रलोभन देखाइयो, गाउँमा भोलि आउनु भएन भने यो र त्यो हुन्छ भनेर पनि भने, गाडी कति काठमाडौँमा लिन पठाए तपाईँले आफैले देख्नुभयो। अनि बिचरा अब भोट हाल्न त्यो आए, त्यसपछि अहिले रोजगारको लागि इन्डिया गए। ती तथ्याङ्क हामीसँग केही छैन, इन्डियामा कति नागरिक छन्, के छन्, कस्तो के गरिरहेछन्, हाम्रो देशलाई कसलाई के को मतलब छैन। मैले एउटा कुरा के भन्न छु भने जबसम्म तपाईँको राजनीति आफ्नो हिसाबले चल्न सक्दैन र विदेशी रिमोटबाट चल्छ नि, त्यसपछि यस्तै हुन्छ मनोजजी, सबै कुराहरू देखिन्छ, बुझ्नु भएन। यदि हामी अहिले काठमाडौँमा छौँ, हामीले स्थानीयको पनि काठमाडौँकै कुरा गरेको भएर यदि हिजोका विद्यासुन्दर शाक्यले जो मेयर हुनुहुन्थ्यो, नाम हेर्नुहोस् विद्या, स्कुलमा एउटा काम गर्नु भएन उहाँले, सुन्दर जहाँ हेऱ्यो त्यहीँ फोहोर, विद्यासुन्दर शाक्य रे नाम थियो, हेर्नुहोस्, नामअनुसारले उहाँले काम गरिदिनु भएको भए बालेन शाहको जन्म हुँदैन थियो। जस्तै धरानमा हर्क साम्पाङहरूको जन्म हुँदैन थियो, भए पनि जित्नुहुन्थेन यदि राजनीतिक दलले राम्रोसँग काम गरिदिएको भए। जब चुनाव आउँछ, जब उहाँहरूलाई काम पर्छ, अनि त्यतिखेर मात्र उहाँहरूलाई जनता चाहिन्छ, अरू बेला चाहिँदैन। इन्डियाबाट त मैले सुनेको तपाईँको एकजना व्यक्तिलाई तपाईँको 2-4 हजार त्यो फोन गरेर बोलाउनको लागि मात्र छुट्टै ए बोला है यहाँ भोट दिनको लागि भनेर त्यसरी मान्छे शुद्ध बोलाइयो अरे। हेर्नुहोस् अवस्था यस्तो छ। त्यसैले गर्दाखेरि यो गणतन्त्र होइन, यो गनाउने तन्त्र हो, यसलाई यसरी बुझ्नुपर्छ। जुन देशमा तपाईँका युवाहरू बसेर काम गर्न पाउँदैनन्, जुन देशमा तपाईँको रोजगार पाउँदैनन्, जुन देशमा तपाईँको शिक्षा पाउँदैनन्, जुन देशमा तपाईँको स्वास्थ्य पाउँदैनन्, होइन, सरकारी अस्पतालमा गयो भने पालो आउँदैन, प्राइभेट अस्पतालमा गयो भने पैसा उनीको घरबार सकिन्छ, त्यो भएन भने मर्नुपर्छ, यस्तो अवस्था छ। अनि त्यसैले गर्दाखेरि यो तपाईँको गणतन्त्र होइन। र तपाईँले अघि प्रतिनिधि सभाको थोरै कुरा गरेको भएर मैले त्यो भाषण प्रचण्ड पुष्पकमल दाहालको हेरेको थिएँ। उहाँले झन्डै बिचतिर गइसकेपछि एउटा शब्द के बोल्नुभयो भने आजभन्दा 50 वर्ष अगाडि तपाईँको त्यो हामी आत्मनिर्भर थियौँ खाद्यान्नदेखि लिएर सबैमा भनेर प्रचण्डले बोल्नु भएको छ।
खाद्यान्नका कुराहरूमा थियो।
हामी विदेश पठाउँथ्यौँ भन्नुहुन्थ्यो।
हो,
आज देशको अवस्था के छ, कति अरबको त्यो हामीले खाद्यान्न भित्राउनुपर्छ, होइन। यदि बाइचान्स इन्डियाले तपाईँको 10 दिन मात्र नाकाबन्दी लगाइदियो भने योभन्दा अगाडिको नाकाबन्दी पनि हामीले हेरौँ, होइन, केही पनि छैन।
हरियो धनियाँमा आपत पर्छ, हरियो खोर्सानीमा।
अहिले तपाईँको गहुँ र चिनी तपाईँको लगाइदिइसकेको छ, बन्द गरिदिइसकेको छ। यस्तै अवस्था तपाईँको अरू चिजमा बन्द गरिदियो भने के हालत हुन्छ? त्यसैले गर्दाखेरि हामी आफै उठ्ने कि नउठ्ने, हामी आफै बिउजिने कि नबिउजिने, हाम्रो देश हामी आफैले विकास गर्ने कि नगर्ने, हामी आफैले काम गर्ने कि नगर्ने भन्ने कुरा आयो। कुराले मात्र त तपाईँको देश चल्दैन। त्यो प्रतिनिधि सभा मात्र ठुला ठुला कुरा गरेर मात्र त देश अगाडि बढ्दैन। एउटा सांसदले बोलिरहेको थिए, सबैभन्दा ठुलो समस्या जुम्ला हुम्ला कालीकोटदेखि लिएर यतातिर देखिएको छ, हुन त देशैभरि छ। त्यस्तो आवाज उठाउनेले त जम्मा 3 मिनट पाउने, एउटाले अर्कोलाई गाली गर्ने त 3 घन्टा पाउने समय पनि भनेर एउटा तपाईँको उहाँले राम्रो कुरा बोल्नुभएको। त्यसैले गर्दाखेरि तपाईँले सुन्नुभयो, विकासको एउटा कुरा तपाईँको प्रतिनिधि सभामा तपाईँको यो बजेट भाषणभन्दा अगाडि कुरा भएन, कुनै ठुला नेताबाट भएन। केपी ओलीले प्रचण्डलाई गाली गर्ने, प्रचण्डले केपी ओलीलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, उसले उसलाई तल लडाउने, खै त विकासको कुरा, युवाको कुरा खै आएको, रोजगारको कुरा खै आएको, स्वास्थ्यको कुरा खै आएको, देशमा विकास गर्नुपर्ने भन्ने कुराहरू खै आएको। अहिले तपाईँको खाद्यान्न, तपाईँको एउटा हामीले यता हेर्दाखेरि त पेट्रोल डिजेल मटेरियल हेरेका छौँ, अहिले तपाईँको त्यो सर्वसाधारणको भान्सामा रेगुलर चल्ने तेलको भाउ हेर्नुहोस् त झन्डै 400 पुगिसक्यो। आज यो अवस्था छ। अनि यिनीहरूबाट अब यो गणतन्त्र फाप्छ, गणतन्त्र चल्छ, यिनीहरूले देश समृद्धि बनाउँछन्, विकास गर्छन्, राम्रो गर्छन् भनेर हामीले पत्याइदिनु पर्ने। अनि अब ढाल्नु पऱ्यो कि परेन यो गणतन्त्र लोकतन्त्र? योभन्दा अगाडि पनि धेरै शासनहरू त्यसरी ढलेका छन्। इतिहास हेर्नुहोस्, अगाडिदेखिबाट राणा शासन हेर्नुहोस्, हिजो यो देशमा सबैभन्दा शक्तिशाली तपाईँको राजतन्त्र पनि थियो, त्योभन्दा शक्तिशाली अरू कोही थिएन। त्यस्तो शक्ति भएका राजतन्त्र त हिजोको दिनमा ढल्यो भने, यिनीहरूले विदेशीको इसारामा ढाले भने अनि यिनीहरू त्यो अब ढल्दैनन्। जनताले अब त्यो मूल्याङ्कन गर्न खोजेनन्, देशैभरिबाट स्वतन्त्रदेखि लिएर हरेकलाई अब रोजेर अगाडि बढाउन सकेनन्, यिनीहरूको बाकस खाली गर्छन् भने बिस्तारै अब जनताहरू त्यसरी बुझ्दैछन्। यो अहिले स्थानीय चुनावमाथि तपाईँको सबैजना आफ्नै टोलको हुन्छ, समाजको हुन्छ, छिमेकी हुन्छ, चिनेको हुन्छ। त्यसैले गर्दाखेरि स्थानीयमा चाहिँ तपाईँको यो रिजल्ट आयो होइन। तपाईँ अब यो प्रदेशको र जुन चाहिँ यो संसद दलको चुनाव छ त्यो चुनावमा हेर्नु होला, यस्ता स्वतन्त्रदेखि लिएर हरेक मानिसहरू देशैबाट उठ्नेछ र देशैबाट जित्नेछन्, यस्तो अवस्था भइसक्यो।
पेट्रोलियम
त्यसैले गर्दाखेरि तपाईँलाई पनि उठ्नुहोस् मनोजजी।
पदार्थको मूल्य पनि प्रति लिटर 60 रुपियाँ वृद्धि छ, जबकि 110सम्म बेच्दा पनि हुन्थ्यो सरकारलाई, त्यो पनि कम होला जस्तो।
कर कति ल्याएछ, कर कति लिएको छ?
हजुर, 60 रुपिस।
अनि तपाईँको अहिले हामीले चलाउने गाडीहरू कति कर लाउँछ? 240% ट्याक्स तिर्नुपर्छ हामीले।
मैले त गाडी किनेर त्यहाँ थन्काएको मात्रै छु ग्यारेजमा, नचढ्ने अहिले।
अनि मैले त अब के भन्न थालेँ, अब म त अब तपाईँको बाइकदेखि लिएर बाइकहरू सबै साइकलसँग साट्नु पऱ्यो कि भन्ने सोच बनाइरहेको छु।
कहिले घट्छ होला तैँले एउटा बाइक र होइन, बाइकसम्म त चढ्नै पऱ्यो एउटा।
अब होइन, साइकलसँग साट्नु पऱ्यो भन्ने अवस्था भयो। अब हेल्दीको लागि पनि एउटा कुरा, त्यो पनि हेल्थको लागि पनि भयो, र अर्को कुरा तपाईँको यो नसकिने भयो, यस्तो अवस्था बनाएँ। समग्रमा मैले तपाईँलाई मेरो मात्र कुरा गरेको होइन, आम युवाको कुरा गरेको।
मतलब मूल्य वृद्धि भएको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, जवाब दिनुपर्ने गृह अर्थमन्त्रीले पनि छैन, गभर्नरले पनि छैन, शेरबहादुर देउवाले पनि छैन, आयल निगमले पनि छैन, जवाब कसले दिने भन्ने कुरो थाहा भएन।
उद्योग मन्त्रालय पनि छैन, मतलबै छैन, मतलबै छैन। जवाब दिने देख्नु भएन उहाँ पूर्वाञ्चलमा गएर हामी मलेसिया पठाउँछौँ, तपाईँहरूले कसैले जितेन भने हामी बजेट पठाउँदैनौँ, जवाब देख्नु भएन। सरकार कसले चलाइरहेको छ त्यहाँबाट देख्नु भएन तपाईँले।
आज देउवा राणाको कुरा
अनि सरकारमा छ तपाईँको कानुनी हिसाबमा जाने हो भने त त्यो शब्द त सरकारमा भएका मानिसले जुन कुरा राख्दाखेरिसम्म ठिक हुन्थ्यो होला नि त। मलेसिया पठाउने हेर्नुहोस् त, कतिजना गाउँमा मान्छे छन्, खोज्नुहोस् रे मलेसिया पठाइदिन्छु अरे। जुन ठाउँमा काङ्ग्रेसले जित्दैन त्यो ठाउँमा बजेटै पठाउँदिन अरे।
उसको दाइजो हो यो देश। आज देशको अवस्था यस्तो बनाएका छन्। अस्ति भारत भ्रमण जाँदाखेरि तपाईँले देखिहाल्नुभयो हालत, राज्यमन्त्री लिन आउँछ। भारतीय के अरे राजदूतावासमा तपाईँले देख्नुभयो एउटा राजदूत भनेको उपसचिव लेभलको मान्छे लाइन लस्कर लगाएर तपाईँका पूर्व प्रधानमन्त्रीदेखि लिएर बालवाला प्रधानमन्त्रीदेखि लिएर पूर्व सभामुखदेखि लिएर मन्त्रीहरूदेखि लिएर लाइन लागेर जान्छन्। यस्तो अवस्था छ देशको। यिनले साँच्चै भोलि विकास गर्छन्, विकास भन्ने कुरा गऱ्यो कि मलाई हाँस उठ्छ यिनीहरूबाट, साँच्चै भने होइन, बुझ्नु भएन? यस्तो अवस्थामा पुर्याइसके, कस्तो देश कस्तो बनायो भनेर। यही काठमाडौँ हेर्नुहोस्,
फेरि मूल्य वृद्धिका कुराहरू होइन, अब यो ऋण कति छ भन्ने कुराहरू पनि अपग्रेडै भएर कतिखेरसम्म आयो भने जब स्थानीय चुनाव सक्यो त्योभन्दा ठ्याक्कै अगाडि मूल्य वृद्धि गरेको भए सायद मत परिणाम योभन्दा थप लज्जास्पद हुने समय।
मत परिणाम त छ नि, सुन्नुहोस् न, संसारमा मैले अध्ययन गरेको, बुझेको, जानेको, सोधेको, आफूभन्दा अग्रजदेखि लिएर बुद्धिजीवीदेखि लिएर सबैलाई सोधेको, यही देशमा मात्र रहेछ यो गठबन्धन, 5 दलीय गठबन्धन, बुझ्नु भएन? इन्डियामा त्यो अलिअलि हुँदो रहेछ होइन, यो गठबन्धन भनेको यहीँ मात्र हुन्छ, यो गठबन्धन होइन, यो ठगबन्धन हो, बुझ्नु भएन? जसरी हुन्छ काले काले मिलेर खाउँ भाले भने जस्तो कि सबैजना मिलेर खाउँ, समग्रमा देशको ढुकुटी लुटौँ, सोच त त्यही हो नि त।
जुन प्रकारको मूल्य वृद्धि
हेर्नुहोस् त अहिले सुन्न, तेल छ नि, तेल बढ्ने बित्तिकै नेपालमा सो स्फूत सबै कुरा बढ्छ कि बढ्दैन?
बढ्छ, ढुवानी सुवानी हुन्छ, त्यसबाट ग्यास बढ्छ।
सबै बढ्यो होइन, खाद्यान्नदेखि लिएर हरेक कुरा बढ्यो होइन, यस्तो स्थिति छ त देशको।
यो
अनि यिनीहरूले भोलिका दिनमा विकास भएका कल कारखाना उद्योग 2017 सालदेखिबाट 2028 सालसम्म कल कारखाना उद्योग त थियो नि, आफैले भन्छन् त यिनीहरू। अनि त्यो कल कारखाना उद्योग झन् धेरै थप्न पर्ने कि यो गणतन्त्र र लोकतन्त्रमा त्यति तपाईँको सखा बनाउँदै जाने भने। तपाईँको हामी बच्चा हुँदाखेरि बाँसबारी छाला कारखाना उद्योग थियो, यति राम्रो राम्रो जुत्ता बन्थ्यो मनोजी, हेर्नुहोस्। अहिले त्यो कसैले स्कुलका बच्चाहरू र तपाईँको आर्मी पुलिस सशस्त्रले मात्र लगाएको भए पनि त्यो पैसा बाहिर जाँदैन थियो कि। अब देशको अवस्था यो छ, हेर्नुहोस्, कल कारखाना उद्योग केही पनि छैन। नीति तथा कार्यक्रम लिएर आएको छ, बजेट जति मन्त्रीले आफ्नो ठाउँमा हालेको छ, प्रधानमन्त्रीले उता लगेर तपाईँको आफ्नो ठाउँमा हालेको छ, यो अवस्था यो छ। समग्रमा तपाईँको शेरबहादुर देउवा भनेको त, प्रधानमन्त्री भनेको त देशको एउटा अभिभावक होला नि त। समग्रमा हिसाब किताब बराबर गर्दाखेरि त सबैतिर पुऱ्याउनु पर्थ्यो होला नि त। आफ्नो ठाउँ खोजेर बस्छन्, आफ्नै वडामा हार्नु भएन उहाँ, अब बजेट पठाउनुहुन्न होला सायद त्यहाँ। अब वडा त चाहिँ हारेको छ, बिपी काङ्ग्रेस कि के समथिङले जिताएको छ भनेर सुनेको थिएँ डडेलधुराको वडामा। यहाँ अवस्था यो छ, यिनीहरूलाई जे मन लाग्यो त्यही छ, जे बोले पनि हुने। संसद जस्तो एउटा ठाउँमा बसेर आम जनताको त्यो दिन ध्यान त्यहीँ थियो, के बोल्लान् त नेताहरूले भनेर हेरिरहेका छन्। केपी ओली उसलाई 3 घन्टा गाली गरिरहेका छन्, अर्को 1.5 घन्टा गाली उसले उसलाई गरिरहेका छन्। विकास र देशलाई कसरी समृद्धि गर्ने, विकास गर्ने भनेको कुरा एउटा आएन। अनि यस्तो अवस्था छ, नेता यस्ता छन्, अनि यिनीहरूको पत्ता साफ गर्नु परेन, यिनीहरूलाई बढाल्नु परेन, यिनीहरूसँग अब हिसाब किताब खोज्नु परेन। त्यही भएर त जनताहरू सबै ठाउँमा यसरी ती, नत्र भए योभन्दा अगाडिको हेर्नुहोस् त, अति गर्नु रे अत्याचार नगर्नु रे के, अति गरे क्या यिनीहरूले अत्याचार। दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ के, ठिक्कसम्म भयो भने जोगिन्छ, धेरै उम्लेर तपाईँको हिट धेरै दिन थाल्नु भने उम्लिन्छ। त्यसैले गर्दाखेरि यिनीहरू उम्लिन खोजेका हुन्, बुझ्नु भएन? जे गर्दै पनि भएको छ। त्यो एमसिसीको केसमा हेर्नुहोस् त मनोजी,
यसको प्रभाव प्रतिनिधि सभाको चुनावमा देख्छन् यिनीहरूले,
मजाले देख्छन्, मजाले, योभन्दा खतरा हुन्छ, 100% लेखेर राख्नुहोस्।
योभन्दा शर्मनाक अवस्था। यो ट्रेलर मात्रै हो।
एउटा सन्देश चाहिँ के दियो भने तपाईँको हर्क साम्पाङ जीको एउटा सबैभन्दा राम्रो मेसेज चाहिँ के गयो भने, त्यही धरानमा पनि त काङ्ग्रेस, माओवादी, एमालेदेखि लिएर सबै उठेका थिए नि, गठबन्धन एकातिर, एमाले एकातिर, त्यसपछि तपाईँको हाम्रो हर्क साम्पाङ पनि स्वतन्त्रबाट उठ्नु भएको थियो। त्यहाँबाट एउटा मेसेज के दियो भने अब पैसा नभइकन पनि मान्छेको मन जितेर काम गरेर विश्वास लिएर अब देशैभरि त्यो चुनाव जित्न सकिन्छ भनेर उहाँले एउटा सन्देश दिनुभएको छ। त्यो सन्देश तपाईँको नेपालभरि गएको छ, आम मानिसले बुझेका छन्। हिजो त मानिसलाई के थियो भने स्वतन्त्रमा आउनु पऱ्यो पनि करोडौँ खर्च गर्नुपर्छ, वडा स्तरीय लड्नु पऱ्यो भने तपाईँको लाखौँ खर्च गर्नुपर्छ, त्यही भएर मान्छे ब्याग सराएको थिए। अब त्यसले एउटा मेसेज चाहिँ के भयो भने जुन चाहिँ अब यो मङ्सिरमा हुन लागेको चुनाव यदि भयो भने धेरै स्वतन्त्रहरू जन्मिन्छन्। 77वटै जिल्लामा मैले त बुझेको छु, सुनेको छु, धेरै ठाउँमा त्यसरी मानिसहरू अगाडि बढ्दैछन्।
स्वतन्त्र रूपमा
स्वतन्त्र क्षेत्र नम्बर 1 भन्नुहोस्, काठमाडौँको 2 भन्नुहोस्, नेपालको तपाईँको 17वटा जिल्ला भन्नुहोस्, हरेक ठाउँबाट मानिसहरू त्यसरी बढ्दैछन्। त्यो ती हर्क साम्पाङलाई हेरेर मान्छेले सिके। अहिले साँच्चीकै हेर्नुहोस् त, एक्लै लड्या छ, एक्लै बोलेको छ, कहिले टी सर्ट च्यात्या छ, कहिले मान्छेले पिटेर घाउ बनाइदिया छ होइन, कहिले तपाईँको चौकीमा परेको छ, कहिले तपाईँको सरकारी कार्यालयको बाहिर तपाईँको गेट बाहिर उभिएर ती सुत्दिया छ। जनताको लागि काम गर्नु भने मूल्याङ्कन त गरेन, धरानीवासीले मूल्याङ्कन गरेनन् हर्क साम्पाङको। तर हिजोसम्म थाहा नहुँदाखेरि उहाँको केही पनि छैन, कसो भने जो अब दुई चारवटा तपाईँको अटो रिक्साहरू रहेछ, घर पनि रहेछ होइन। तर उहाँले एउटा मेसेज चाहिँ राम्रो दिनुभयो, त्यो मेसेज चाहिँ अब देशैभरि जान्छ।
त्यसले एउटा त्यो देशैभरि स्वतन्त्र होस्, अब राम्रो मान्छे उठ्नुपर्ने रहेछ, पैसाले मात्र हुँदैन रहेछ भनेर पैसाबाट दियो भने त्यो पैसा यिनीहरूले खाइदिन्छन् जनताले, तर भोट चाहिँ अर्कोतिर लगाएर हाल्छ।
स्वतन्त्र बाला
अबको स्थिति त्यो
मतलब दलहरू सच्चिने भनेको चाहिँ अनुहार बाङ्गो थियो सोझो बनाउने होइन, व्यवहार त सोझो बनाउने हो।
कस्तो दलहरू,
त्यो भनेको डेलिभरी हो। डेलिभरी दिने कुरामा पेट्रोलियम पदार्थको मूल्य वृद्धि होस् चाहे अन्य कुराहरू, त्यसमा गभर्मेन्टले भ्रष्टाचारको बाटो छोडेर साधारण बाटोमा फर्किनु पर्यो। आजै बजेट भाषणपछि यदि त्यो कुरा सम्बोधन भयो भने स्थिति भयावह हुन्छ।
त्यही त एउटा तपाईँले यो भनिरहँदा केपी ओलीले संसदमा के बोल्नुभयो भने यदि बोल्न पाउने भएको भए म्यादी प्रहरीले पनि I love you KP बा भन्थे अरे भने, हेर्नुहोस् है, I love you KP बा भन्थे अरे। उहाँले के भन्नु भएन भने 1 लाख म्यादीको मागेको छ सरकारले, 5 लाख चान्चुनले गएर तपाईँका निवेदन दिएका छन्। यो कुरा चाहिँ भन्नुहुन्न उहाँहरू। आज रोजगारीको अवस्था यस्तो छ के म्यादीले बोल्न पाएको भए I love you KP बा भन्थे अरे। यिनले गफैले मात्र त्यो देश चलाउने भए। हामीलाई त काम चाहिएको हो, हामीलाई त रिजल्ट चाहिएको हो। तपाईँहरूको मिडिया मानिसको हात हातमा छ, संसार हात हातमा छ, मान्छेले बुझेका छन्, जानेका छन्। अब मान्छेले विकल्प खोजिरहेका छन्। गफैले मात्र देश चलाइदिनु खोज्ने, देशैले कहिले सिङ्गापुर भनिदिने, कहिले स्विजरल्यान्ड भनिदिने, अर्को एउटा त्यो मेट्रो रेल र मोनोरेल भनिदिने, हावा कुरा गरिदिने, घर घरमा ग्यासको पाइप लाइन छ भनिदिने, लगिदिन्छु भन्ने, हावा कुरा गरेको होइन। यो गुठीको धर्म र संस्कृति तपाईँको मासेर गुठीहरूलाई तपाईँका पुलिसका लौरो, पानीका फोहोरा, बुट खाएर तपाईँको माइती घरमा तपाईँको प्रदर्शन हामीले देखे, तपाईँहरूको मिडियामा देखे होइन। भोलिपल्ट तपाईँको गुठी विधेयक तपाईँको रोक्नी गरेर गुठीहरूले जवाफ दिएका होइनन्। अनि लास्टमा गएर के भन्छन्, अब बालेनदेखि लिएर विभिन्न स्वतन्त्रमा उठेकाले यिनले युट्युबबाट जित्दैनन्, फेसबुकबाट जित्दैनन्। हुँदा हुँदा त हिजोसम्म 32वटा वडा हाम्रो भन्थे, हाम्रो वडा सबैभन्दा सुरुमा पऱ्यो। हेर्नुहोस् मनोजजी, 32 नम्बर वडा 5254 भोट तपाईँको बालेन शाहलाई गयो। त्यसपछि त हाम्रो वडा त यिनीहरूको वडा होइन भन्न थाले। हेर्नुहोस् त, हाम्रो वडा त यतातिर छ, यो वडा होइन भन्न थाले। यस्ता खालका छन् यिनीहरू। हाम्रो कोर एरियातिर गएकै छैन। हिजोसम्म हाम्रो 32 वडामा लाल किल्ला हो हाम्रो यो, यहाँ कोही पनि आउन सक्दैन, कसैले पनि चुनाव जित्न सक्दैन भन्थे। आज मानिसले जवाफ दिए कि दिएन? काठमाडौँबाट जवाफ दिए कि दिएन? हरेक ठाउँबाट जवाफ दिइरहेका छन् कि छैनन्? अब यो आउने चुनावमा जवाफ अब आउने मान्छेहरूले बुझेका छन् कि छैनन्? अब मान्छेहरू त्यसरी उठ्छन् कि उठ्दैनन्? त्यसैले गर्दाखेरि यिनले बोल्न चाहिँ धेरै सक्ने भए, यिनीहरूलाई बोल्न चाहिँ कसैले पनि सक्दैन, जताबाट पनि भाषा मिलाएर बोल्छन् यिनीहरूले। अहिले तपाईँको कुनैसँग हामीले डिबेट गर्नु पर्यो भने हामीले तथ्याङ्कलाई लिएर यो यो चिज गर्नुभयो भने पनि तपाईँले बोल्नु पाउनु भएको छ नि भन्ने यस्ता हावा हावा कुराहरू दिँदै यिनीहरू अगाडि बढ्छन्। त्यसैले गर्दाखेरि यो रूपान्तरण नभएसम्म देश चेन्ज हुँदैन। समग्रमा हामीले देश बनाउने हो भने पहिला हामी जनता सच्चिनुपर्छ। जनता नसच्चिएसम्म देश बन्दैन। हामीले जहिले पनि यिनीहरूले जे गर्छौँ हामी सहेर बस्यौँ। मैले बारम्बार भनेको छु, अन्याय गर्नुभन्दा अन्याय सहनु सबैभन्दा ठुलो पाप हो। हामीले त्यो गऱ्यौँ। यो चोटिबाट चाहिँ हामीले के सोच्यौँ भने अब अन्याय कसैको पनि नसहने, अगाडि बढ्ने।
बरु प्रतिकार गर्ने, प्रतिकार गर्ने र प्रतिकार चाहिँ यसरी भोट मार्फत।
तपाईँको हेर्नुहोस् न कस्तो राजनीतिक स्कुलिङबाट हुर्केका छन् भने तपाईँलाई अस्ति मैले राष्ट्रिय सभागृहमा भने बोल्न छोडेँ, बुझ्नुभयो, देखेर नदेखे जस्तो गर्न थालेँ होइन। यही स्कुलिङबाट हुर्किया हुन् त यिनीहरू। हामी त्यो अरू पार्टीमा लाग्ने, उनीहरू त्यो पार्टीमा लाग्न हुने, जे गर्नु मन लाग्यो त्यो गर्न हुने। हामी अरू पार्टीमा लाग्दाखेरि त एउटा त्यो त स्वतन्त्रता होला नि त। मलाई कुनै कुरा चित्त बुझ्यो म त्यहाँ गएँ होला, अथवा म हिजोको दिनसम्म गएको थिइनँ। कति पार्टीले त मलाई पनि व्यक्तिगत रूपले बोलाएको थियो। युवाको तपाईँको युवासँग मिल्ने पदहरू धेरै दिएका थिए। मलाई ठिक लागेन, म गइनँ। मलाई जुन ठिक लाग्छ त्यो त मेरो स्वतन्त्रता होला नि त, बोल्नै छोडिदिनु त। यस्ता स्कुलिङबाट हुर्किएका छन्। अनि यिनले भोलि देश बनाउँछन्, समाज बनाउँछन्, टोल बनाउँछन्, समग्रमा पुरै देश बनाउँछन् भनेर हामीले सोच दिनुपर्ने। त्यहीँबाट बुझिँदैन यिनीहरू कुन चरित्रका मानिस रहेछन्, कुन स्वभावका मानिस रहेछन् भनेर त्यहीँबाट थाहा हुँदैन। त्यसैले गर्दाखेरि हेर्नुहोस् मनोजजी, अब मैले त तपाईँलाई पनि भनेको छु, तपाईँ पनि ट्यालेन्ट हुनुहुन्छ, आउनुहोस् राजनीतिमा, राम्रो काम गर्नु, सपोर्ट तपाईँलाई सपोर्ट र साथ, तपाईँले नराम्रो गर्नुभयो भने औँला पनि उठाउने भन्न खोजेको। राम्रो मानिसहरूदेखि लिएर अब सबैजना अगाडि आउनु पर्यो। हामी ब्याक सरेर राम्रा मानिसहरू जति सधैँभरि तपाईँको युट्युब हेर्ने अथवा मिडिया हेर्ने, गाली गर्ने, हामी त्यसमा मात्र सीमित भयौँ के। म पनि हिजो त्यही थिएँ। अब साँच्चीकै त्यहाँ जाउँ, सफा गरौँ। राम्रो मानिसको बाहुल्यता धेरै भयो भने नराम्रो बिस्तारै आफै पाखा लाग्दै जान्छ क्या। यहाँ त नराम्रोको धेरै बाहुल्यता भएको भएर पो राम्रो ओझेलमा परेको हो त। तपाईँ पनि छिरौँ, म छिरौँ, अर्को छिरौँ, अर्को छिरौँ, काम गरेर देखाउँ। जनताले विश्वास गर्दा रहेछन्, जनताले देखाए योचोटि। त्यसैले गर्दाखेरि काम गरेर अब बोलेर केही हुँदैन मनोजजी। यी जो जो बोल्छन् यिनीहरूको पत्ता साफ गर्नुपर्छ, यिनीहरूको जरो किलो उखालेर फाल्नुपर्छ। त्यति गरिएन भने यो देश श्रीलङ्का हुँदैछ, बुझ्नु भएन? हामीभन्दा विकसित देश, हामीभन्दा शिक्षित देश, हिजो एसियामा एउटा शिक्षित देशमा तपाईँको श्रीलङ्का गनिन्थ्यो, अहिले राष्ट्रपतिको भवन जलिरहेको छ। अहिले तपाईँका प्रधानमन्त्री र तपाईँका राष्ट्रपति सेफ गर्न, आफ्नो सेफ खोज्नको लागि आर्मीको क्याम्प खोज्दै हिँड्नु परिरहेको छ। आज देशको अवस्था त्यो भयो। यिनीहरूले पनि यो देश यही बनाउन खोजे। अनि हामी बेलैमा सच्चिने कि नसच्चिने, हामीले बेलैमा बुझ्ने कि नबुझ्ने, हामीले बेलैमा औँला उठाउने कि नउठाउने, यिनीहरूलाई बेलैमा चुनावमा एकचोटि धक्का दिने कि नदिने भनेर खास म चाहिँ तपाईँको राजनीतिमा त्यसरी जोडिएको हो।
आगामी दिनमा सुनिल सरलाई थप पृथक राजनीतिमा देख्न पाउँछौँ हामी।
होइन, राजनीतिमा त म लागि नै सकेँ, मैले बोलि नै सकेँ।
होइन, पोस्टिङ पोलिटिक्स।
होइन, पोस्टिङ पनि ठिकै छ मनोजी, मलाई नदिएको पनि होइन, होइन। मलाई मेरै वडावासीका, तपाईँलाई पनि मैले वडा अध्यक्षलाई पनि तपाईँले यहाँ इन्टरभ्यू भएको थियो, सबैजनाले मलाई पनि उठ्नु भनेको हो। त्यो उठ्ने नउठ्ने कुराहरू भनेको मेरो कुराहरू हो। म पदैको लागि गएको मानिस होइन, होइन। पदभन्दा तल बसेर पनि काम गर्न सक्छु भनेर विभिन्न सङ्घ संस्था हिजोको दिनमा 20 वर्षदेखि चलाएर हिँडेको मान्छे हो। काम गर्दाखेरि गल्ती कमी कमजोरी त मेरो पनि भयो होला, मान्छे हो, होइन। तर धेरै कहिले पनि प्रायः वाद विवादमा नपरिकन आफ्नो हिसाबले समाजसेवा गरेर हिँडेको मानिस हो। आम मानिसले चिनेका छन्, बुझेका छन्, जानेका छन्, हरेकको दुःखमा गएर साथ दिएको छु, कसैलाई पर्दाखेरि गएर बोलिदिएको छु। त्यसैले गर्दाखेरि राजनीतिमा सबैजनाले आउनु पनि भनेका छन्, त्यसको बारेमा म पनि पढ्दैछु, हेर्दैछु, बुझ्दैछु, नजानेको कुरा अरूसँग सिक्दैछु, होइन। सोध्न त पाइयो नि, आफूले जानेको छैन भने कुनै कुरा अरूसँग सोध्न सिक्न त पाइयो नि। त्यसैले गर्दाखेरि अब चाँडै नै अगाडि बढेर अब चुनावहरू पनि आउँदैछ, हेरौँ। अब त्यो ती सबै चिज मैले आफूले आफूलाई दिने ठाउँमा म छैन, होइन। मेरो मूल्याङ्कन पनि भएको होला। त्यसैले गर्दाखेरि तपाईँको कुनै ठाउँमा म राम्रै हिसाबले अगाडि आउँछु।
समय र संवादको लागि सुनिल सर धेरै धेरै धन्यवाद। Thank you very much.
हस् मनोजी, तपाईँले पनि दुई शब्द जसरी यो अहिले राजनीतिको र यो अहिले जुन चाहिँ नि काठमाडौँदेखि लिएर विभिन्न देशैभरिको कुरा राजनीतिक विषय जुन चाहिँ गणतन्त्रको विषयमा जुन बोल्ने मौका तपाईँ पिएनपी, तपाईँ स्टार अनलाइनदेखि लिएर सबैले दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।